बारा नेपालको तराई क्षेत्रमा पर्ने एउटा जिल्ला हो। अहिले प्रदेश नम्बर 2 मा पर्दछ। यस जिल्लाको पूर्वमा रौतहट, पश्चिममा पर्सा, उत्तरमा मकवानपुर र दक्षिणमा भारतको बिहार राज्य पर्छ। बारा जिल्लाको सदरमुकाम कलैया हो। बारामा प्रसिद्ध गढीमाईको मन्दिर छ, जुन कलैयादेखि करिब 7 किलोमिटर पूर्वमा पर्दछ। समुद्री सतहबाट 60 मिटरदेखि 200 मिटरसम्मको उचाइमा पर्ने बारा जिल्ला भौगोलिक हिसाबले शिवालिक चुरे र तराई क्षेत्र गरी दुई भागमा विभाजन गरिएको छ। बारा जिल्लाको कुल भूभागको 86.52% जमिनले ओगटेको छ। त्यसमध्ये 61.11% जमिन खेतीयोग्य छ। यहाँका 98वटा गाविस तथा नगरपालिकालाई समायोजन गरी 16वटा स्थानीय तह निर्माण गरिएको हो। प्रदेश नम्बर 2 मा पर्ने 16वटा स्थानीय तहमध्ये बारागढी गाउँपालिका एक हो। बारा जिल्लाको मध्य भागमा यो गाउँपालिका पर्दछ। बारागढी गाउँपालिका नेपालको संविधान 2072 मा भएको पुनः संरचना अनुसार साबिकको सुखीपथरा, भवानीपुर, पिपरा बस्तपुर, खोपवा, बिसुनपुरवा, गढहलका सबै वडाहरू तथा सिंहासनीका 3, 4, 5, 6, 7, 8, 9 वडाहरू मिलेर बनेको हो। यसको उत्तरमा कोल्हवी नगरपालिका, दक्षिणमा पचरौता नगरपालिका, आदर्श कोतवाल गाउँपालिका, पूर्वमा रौतहट जिल्ला तथा पश्चिममा करैयामाई गाउँपालिका र महागढी नगरपालिका पर्दछ। यस गाउँपालिकाको कुल जनसङ्ख्या 2068 को जनगणना अनुसार 27,191 रहेका छन्। थारू, यादव, शाह, दलित लगायतका मिश्रित समुदायको बसोबास रहेको यो गाउँपालिकाले पूर्वाधार निर्माणसँगै विकासमा फड्को मार्न थालेको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2075-76 मा विकास पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएको छोटो समयमा नै गाउँका धेरैजसो वडामा परिवर्तनको संकेत देखिन थालेको छ। अहिले प्रत्येक वडा वडामा विकासका कामले तीव्रता पाउन थालेको छ। वडा नम्बर 1 मा धमाधम बाटो ढलानको काम भइरहेको छ। यस्तै नाला निर्माण, कलभर्ट निर्माण सँगै सामुदायिक भवन निर्माण भइरहेको छ। आफूलाई मत दिएर जिताउने मतदाताहरूलाई कुनै पनि खालको समस्या नहोस् भन्दै वडा अध्यक्ष विकास देखाउन दत्तचित्त भएर जुटेका छन्।
अब हमनी के गांव में जब जनता वोट दे के जीतलक तब हमनी के अब जनता के विकास देखावे के पड़ल। बाटो, कुलो, नाला ये सब विकास करे के पड़ल जनता के लिए। जनता के हक हित में ठीक होखो, जनता के कोनो दिक्कत न होखो, माने जनता के सेवा ला हमनी के जीतले बा जनता, जनता के सेवा पुगे के पड़ल। हाँ, खाने पानी के व्यवस्था, सब चीज़ के व्यवस्था, स्कूल में अपने के खाने पानी के व्यवस्था करे के पड़ल, हर चीज़ के व्यवस्था करे के पड़ल। ये सब हमनी के समाज के लिए माने कैले बाड़ी अभी।
यस्तै वडा नम्बर 2 मा पनि विकास निर्माण अन्तर्गत धमाधम पूर्वाधार निर्माणको काम भइरहेको छ। वडा नम्बर 2 ले सार्वजनिक शौचालय निर्माण, बाटो ढलान, पुल निर्माण, कलभर्ट निर्माणको कामलाई प्राथमिकतामा राखेर धमाधम काम गरिरहेको छ। यस्तै यो वडाले सामुदायिक भवन निर्माणको काम पनि गरिरहेको छ। वडा अध्यक्षका अनुसार स्कुलका पर्खाल निर्माणदेखि अन्य साना ठूला आयोजनाहरू वडामा भइरहेको छ।
अब काम त धेरै छन्। अब हाम्रो चाहिँ तपाईँको यो सार्वजनिक शौचालय छन् र त्यो ढलान हुन्छ नि सडकमा, त्यो ढलान हाम्रो दौरवा टोलमा पनि हुँदैछ र पुल पुलेसाहरू पनि, कलभर्टहरू, तपाईँको यो महिला र सामुदायिक भवनहरू छन्, स्कुलका पर्खालहरू छन्, माने थुप्रै योजनाहरू छन्, सबै धमाधम भइरहेछ। अनि हामी चाहिँ निर्वाचित हुनुभन्दा अगाडि एकदम लथालिङ, एकदम कामै चाहिँ नहुने, अब त्यो गाविसको थियो। अब त्यस्तो टाइममा के अब तपाईँको केही कामै गर्दैन थियो। अब त्यो निर्वाचित जनप्रतिनिधिहरू थिएन, अब सचिव आफै मनमानी र गाउँघरका दुई चारजना अब गएर त्यो सबै अब मिलाएर अब के के गर्थ्यो, कामै हुँदैन थियो।
वडा नम्बर 2 मा जस्तै वडा नम्बर 3 मा पनि विकास निर्माणको काम भइरहेको छ। यो वडाले शिक्षालाई प्राथमिकतामा राखेको छ। स्कुलको कम्पाउन्ड निर्माणको काम धमाधम भइरहेको छ। यस्तै प्रहरी चौकीको कार्यालय समेत वडाले नै निर्माण गरिरहेको छ। पूर्वाधार निर्माण अन्तर्गत बाटो ढलान, बाटो ग्राभेलिङको काम समेत भइरहेको छ।
यहाँ काम वार्ड नंबर 3 में अपने के नाला भी बन रहल बा, ढलान भी हो रहल बा, जेकरा बाद में अपने के स्कूल के कंपाउंड घेरा रहल बा, मठ बन रहल बा, प्रहरी कार्यालय बन रहल बा। यही सब योजना चल रहल बा।
लामो समयपछि जनताले आफ्नो प्रतिनिधि आफैले चुनेका छन्। आफैले चुनेको प्रतिनिधि पाएपछि विकास निर्माणको काममा उत्तिकै खबरदारी गर्ने अवसर समेत स्थानीयले पाएका छन्। सोही अनुसार वडा नम्बर 4 ले पनि विकासको कामलाई तीव्रता दिएको छ। बाटो ढलानदेखि नाला निर्माणको काम भइरहेको छ। यो वडाले महिलाहरूलाई आत्मनिर्भर बनाउन सिलाइ कटाई तालिम सञ्चालन गरिरहेको छ। यस्तै आदिवासी जनजाति समुदायको बाहुल्यता भएको यो वडामा आदिवासी जनजातिहरूलाई उनीहरूको हक अधिकारको विषयमा सचेत गराउन विभिन्न खालका अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएको छ।
अब जुन योजना जुन जनताले चाहिँ जुन योजना चुज गर्यो त्यो योजना चाहिँ अनुसार मैले त्यहाँ योजना राखेँ। त्यो राखेर पनि हामी चाहिँ आज चाहिँ एकदमै हतारमा त्यो काम पनि अब सम्पन्न हुन लागिरहेछ। अहिले अलिकति मतलब 80-90% 80% जति हामी काम गरिसकेका छौँ। जुन जुन वार्डमा चाहिँ हामी छुट्याएको छौँ त्यो वार्डमा चाहिँ हामी अब योजनाहरू पनि अब सबै अब 80% हामी गर्न तयारीमा छु। 80-90% अहिले भइसकेको छ। अब 90% 10% 7-8-10% जति हाम्रो चाहिँ अहिले के अरे परेको छ, त्योमा हामी चाहिँ हतार हतार भएर चाहिँ त्यो योजनामा पनि हामी सकेसम्म फ्रिज नहोस् भनेर त्यसमा हामी एकदमै व्यस्त छौँ।
यता वडा नम्बर 5 ले पनि आफ्नो वडाको मुहार परिवर्तन गर्न कम्मर कसेर लागि परेको छ। वडा नम्बर 5 का अध्यक्ष मनेजर चौधरीका अनुसार वडा नम्बर 5 मा निमावि स्तरको स्कुललाई मावि स्तरको पढाइ हुने व्यवस्थापन मिलाइएको छ। यो वडाले स्वास्थ्यलाई समेत ध्यानमा राख्दै फोहोर व्यवस्थापन र घर घरबाट निस्कने पानीलाई व्यवस्थापन गर्न नाला निर्माण गरेको छ। यस्तो गाउँ गाउँका भित्री बाटोमा समेत बाटो ढलानको काम भयो।
विकास अच्छा होइत बा एकदम वाल। अब गांव गांव में पक्की ढलान पूर्वाधार काम एकदम सीमित। हमर वाडा में अब 75% हमर वाडा के काम संपन्न हो चुकल बा। ई आज के कार्यक्रम बनाले ई बारागढ़ी वार्ड नंबर 5 साबी गाविस सिंहासनी, ई सिंहासनी में हमी के सार्वजनिक एउटा जमीन के ई संदर्भिक बात आ गल। ई ऐलानी प्रति कोनो माफिया लोग नया श्रेष्ठता कायम क के इहवा के माफिया लोग कुछ 8-10 लोग सार जमीन उठा के माफिया लोग उ ऐलानी के प्रति ऐलानी जमीन के नमरी करा के आज हमी के ई मुद्दा 2073 से हमी के ई मुद्दा जिला में चल रहा बा।
यस्तै वडा नम्बर 6 मा पनि विकासका पूर्वाधार निर्माण भइरहेका छन्। यो वडाले मूल बाटोमा नाला निर्माण गरिरहेको छ। यस्तै वडामा पर्ने स्कुलमा 2 तले नयाँ भवन निर्माण गरिरहेको छ। यसैगरी दुईवटा सुविधा सम्पन्न सामुदायिक भवन निर्माणको काम पनि सुरु भएको छ। तराई क्षेत्रका मिथिला समुदायले धुमधामसँग मनाउने छठीमाई पर्वलाई लक्षित गरेर यहाँ छठीघाट निर्माणको काम समेत भइरहेको छ।
अहिले हाम्रो वाडामा चाहिँ मेन मूल बाटोमा चाहिँ नाला निर्माण अनि हाम्रो स्कुलमा चाहिँ दुई तल्ला भवन थप भइराखेको छ। त्यसै गरी हाम्रो गाउँको उत्तरतर्फ सामुदायिक भवन दुईटा बनिराखेको छ। उता हेङ्गौलिया एउटा टोल छ, उता पनि चाहिँ छठीघाटको काम भइराखेको छ। अहिले तत्कालमा त्यतिकै छ।
स्थानीय जनप्रतिनिधिहरू जनताको सेवासँगै आआफ्नो वडाको विकासमा तल्लीन भएर जुटेका छन्। त्यसो त यहाँका जनप्रतिनिधिहरूलाई कर्मचारीको पनि बलियो साथ छ। कुनै पनि काम वा योजनाहरू आपसी छलफल र परामर्श गरेर उनीहरूले टुङ्गो लगाउने गरेका छन्। गाउँपालिकामा कुनै पनि खालका समस्याहरू सृजना भयो भने यहाँका कर्मचारी र जनप्रतिनिधिहरूबीच आपसी छलफल गरेर निकास निकाल्ने गरिएको छ।
वास्तवमा करिब करिब 20 वर्षको जनप्रतिनिधिविहीनको अवस्थापछि अहिले संघीयता लागू भइसकेपछि गाउँपालिकाहरूमा जनप्रतिनिधिहरू आउनु भएको छ। यसले गर्दा कर्मचारीमा एकातिरबाट हेर्दा धेरै चुनौतीहरू पनि छ। जनप्रतिनिधिहरू सबै कानुनका जानकार होइनन्। त्यो मामिलामा अलिकति काम गर्ने सिलसिलामा कतै न कतै जनप्रतिनिधि र कर्मचारीबीच केही ग्याप रहेको देखिन्छ। तर बिस्तारै काम गर्दै जाँदा अहिले चाहिँ केही सहज भएको छ। उनीहरू बिस्तारै कानुनका कुराहरू पनि बुझ्दै जानुभएको छ र अहिलेको अवस्थामा कर्मचारी र जनप्रतिनिधि बीच लगभग मिलेर नै काम भइराखेको छ, सहज नै भन्नुपर्छ। र हाम्रो विशेष गरी गाउँपालिकाको कुरा गर्दाखेरि यहाँको त्यस्तो जनप्रतिनिधि र कर्मचारी बीच मनमुटाव छैन। हामी एकदम मिलेर विकास निर्माणको काममा लागि परेका छौँ। बीचबीचमा त्यस्तो केही अप्ठ्याराहरू, केही कन्फ्युजनका कुराहरू आउँदा हामी बसेर जनप्रतिनिधि कर्मचारीको टिम बसेर त्यो छलफलद्वारा नै हामीले समाधान गर्ने गरेका छौँ।
गाउँपालिकाको स्वरूप नै परिवर्तन गर्ने अभियानमा यहाँका जनप्रतिनिधिहरू छन्। विकास र पद्धति लथालिङ्ग भएको अवस्थामा जिम्मेवारी लिएका जनप्रतिनिधिहरूले गाउँ परिषद मार्फत विकास निर्माणका आयोजनाहरू ल्याउने गरेका छन्। यस पटक जनप्रतिनिधिहरूले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर योजना बनाएको प्रमुख प्रशासकीय अधिकृत आमोद चौधरीले सुनाए।
यो चालु आर्थिक वर्षमा यो गाउँपालिकामा पूर्वाधार विकास नै प्रमुख प्राथमिकतामा रहेको छ। त्यस अलावा शिक्षा, कृषि र पशुलाई पनि सन्तुलित रूपमा प्राथमिकतामै नै राखेर योजनाहरू बनाएर योजनाहरू सञ्चालनमा रहेको छ। पूर्वाधारको कामहरू लगभग लगभग अन्तिम चरणमा रहेको छ र बाँकी विषयगत कृषि, शिक्षा, पशु, महिला, बालबालिका लगायतका शाखाका योजनाहरू पनि अन्तिम चरणमा नै रहेको छ र कार्यक्रम एकदम प्रभावकारी रूपमा सञ्चालनमा रहेको छ।
गाउँपालिकाले आफ्नो स्वरूप परिवर्तन गर्न पूर्वाधार निर्माणको काम मात्रै गरिरहेको छैन। गाउँघरमा आइपर्ने ससाना विवादहरू आपसी मेलमिलाप गराई टुङ्गो लगाउने समेत गरेको छ। अहिलेसम्म 35 भन्दा बढी विवादहरू आपसी छलफल र परामर्श मार्फत मेलमिलाप गराइसकिएको छ।
हाँ, हमनी के यहाँ गाउँपालिका में आई बोले निवेदन आइल, हमनी के निवेदन देख के आ दर्ता करा के आ हमनी के दर्ता करा के रख देम सन। यहाँ से हमनी के चिट्ठी भी जाला गाउँपालिका से, दुनू पक्षी से चिट्ठी जाई आ चिट्ठी जाई आ उ लोग के दुनू पक्षी से हमनी के बोलवा के आ छलफल हमनी के करके मेल मिलाप करवा देम सन।
स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आउनु अघिको पीडा स्थानीयले अझै भुलेका छैनन्। ससाना कामका लागि पनि सदरमुकाम कलैया पुग्नुपर्ने बाध्यता थियो, तर अहिले सबैजसो काम ओडाबाटै हुने गरेको छ। ओडादेखि गाउँपालिका समेत बिहानदेखि बेलुकी अबेरसम्म जनतालाई सेवा दिइरहेको भेटिन्छन्। स्थानीय जनप्रतिनिधिहरूको सक्रियताले गाउँघरमा सिंहदरबार पुगेको अनुभूति स्थानीयले पाएका छन्।
पहिला पहिला जनताहरू काम गराउन सदरमुकाम जान्थे। अब यस गाउँपालिकामा 6वटा वार्ड छन्। वार्ड अध्यक्षहरू टाइम नहेरेर बिहानैदेखि कहिलेकाहीँ साँझसम्म काम गरिन्छ र गाउँपालिकामा पनि त्यस्तै हो। यही हो हाम्रो गाउँको सिंहदरबार।
यसरी सिंगो गाउँको मुहार फेर्न जुर्मुराएका जनप्रतिनिधि झिना मसिना समस्यामा अल्झिनु हुँदैन। अध्यक्ष गाउँपालिकाको अभिभावक भएकाले पनि गाउँको विकास र परिवर्तनका लागि खेल्नुपर्ने मुख्य भूमिका पनि अध्यक्षको नै हुन्छ। त्यसैले सबै वडाका जनप्रतिनिधिहरूलाई यसै गरी ऊर्जावान बनाउन कुनै न कुनै खालको जिम्मेवारी दिँदै जानुपर्छ। समृद्ध गाउँपालिका बनाउन मतदाताको मत पाएर जितेका जनप्रतिनिधिहरू यो दल वा त्यो दल नभनी सहमति र सहकार्य गर्दै विकासको पथमा लाग्ने हो भने यो गाउँपालिका देशकै नमुना गाउँपालिका बनाउन धेरै समय कुर्नै पर्दैन। मतदाताले पनि जनप्रतिनिधिहरूलाई राम्रो काममा सधैँ सहयोगी भएर जुट्न आवश्यक छ।